नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शकबिन, हामी एसटिभी टकमा विभिन्न क्षेत्रलाई समेटेर कुराकानी बहस गर्नेछौँ। मुख्यतया यति बेला कोभिड-19 तथा कोरोना भाइरसले गर्दा कुन क्षेत्र कति प्रभावित परेको छ यो विषयमा विशेष बहस कुराकानी गर्ने गर्दछौँ। आज हामी स्थानीय तहले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि के के प्रयास गर्यो, कति सफल भयो, अहिलेसम्मको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर हामी गौरीगङ्गा नगरपालिकामा पुगेका छौँ। हामीसँग हुनुहुन्छ गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउबा। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ मेयर साहब।
धन्यवाद।
करिब 5 महिना नै पुग्यो कोरोनाले हाम्रो देश छोएको, त पहिला कैलालीलाई छोएको। यो 5 महिनाको अवधिमा गौरीगङ्गा नगरपालिकाले कोरोना नियन्त्रणका प्रयास गरेको र यो गौरीगङ्गा नगरपालिकालाई कोरोनाले पारेको प्रभाव के रह्यो?
अब खास गरिकन कोभिड-19 अथवा कोरोना भाइरस अहिले विश्व महामारीका रूपमा देखिएको छ र यो हाम्रो देशमा र हाम्रो नगरपालिकामा पनि यसको प्रभाव परेको छ। र अहिलेसम्म हामीले यो कोभिड-19 को कुरा गर्दाखेरि हाम्रो नगरपालिकामा करिब 1900 भन्दा बढी मान्छेहरूको हामीले PCR test गरेका छौँ र त्यो मध्ये अहिले हामी कहाँ पोजिटिभ देखिएका 192 जनामा 184 जना निको भएर गइसक्नु भएको छ र अहिले आइसोलेसनमा 7 जना हुनुहुन्छ। हाम्रो अस्पताल हामीले बनाएको, नगरपालिकाले बनाएको आइसोलेसन कोभिड-19 पोजिटिभ भएका मान्छेहरूलाई राख्नका निम्ति बनाएको आइसोलेसनमा 7 जना हुनुहुन्छ भने एकजना हाम्रो चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ। त्यसरी अहिलेसम्म 8 जना छन्। र यसै गरिकन हाम्रो कम्युनिटी लेभलको कुरा गर्ने हो भने कम्युनिटी लेभलमा पनि 9 जनालाई कोरोना पोजिटिभ देखिएको छ। अहिले हामी कम्युनिटीमा पनि यो ट्रेसिङ, कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ र अहिले यो पछिल्लो पिरियड कम्युनिटीमा हामीले जति पनि कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ सबै रिजल्ट नेगेटिभ आएको छ। त्यो भावनाले अहिलेसम्मको अवस्था कोरोना पोजिटिभको अवस्था यो रहेको छ।
क्वारेन्टिनको अवस्था जुन अहिले सुरुमा क्वारेन्टिनमै राख्ने र त्यसपछि होम क्वारेन्टिनमा पठाउनु भनेर निर्देशन पनि गरेको थियो सङ्घ सरकारबाटै, अहिले गौरीगङ्गा नगरपालिकाले के गरिरहेको?
होइन, अहिले हामीले साउन 1 गतेबाट सबै क्वारेन्टाइनहरू बन्द गरेका छौँ। अब विद्यालयहरूलाई क्वारेन्टाइन नबनाउने भन्ने नै अब केन्द्रीय सरकारबाट निर्णय भएर आउँदाखेरि हामीले त्यो अहिले क्वारेन्टाइन बन्द गरेका छौँ। अहिले जति पनि बाहिरबाट आउने मान्छेहरू हुनुहुन्छ, जसको चाहिँ ट्राभल हिस्ट्री छ, चाहे नेपालभित्रैबाट होस् चाहे नेपालभन्दा बाहिरबाट होस्, उहाँहरू जति पनि आउनुहुन्छ उहाँहरूले होम क्वारेन्टाइनमा बस्ने अहिले हाम्रो चाहिँ निर्णय भएको छ र पहिलेको जस्तो लामो समय पनि अहिले बस्नु पर्दैन। अहिले के छ भने करिब करिब उहाँहरू एक हप्तामै उहाँहरूलाई चाहिँ अब हामी सबै रिपोर्ट दिन सक्ने हुन्छौँ। 4 दिन उहाँहरूले होम क्वारेन्टाइनमा बस्नुपर्छ। पाँचौँ दिनमा हामीले स्वाब उहाँहरूको सङ्कलन गर्छौँ, PCR test गरिदिन्छौँ। 2 दिनमा 3 दिनमा रिजल्ट अहिले आइरहेको छ। अहिले लामो धेरै पनि छैन। यो चाहिँ कोरोना पोजिटिभ टेस्ट गर्ने मसिन पनि अब यहाँ पनि छ, डडेलधुरामा पनि छ। यसको चाहिँ अब अहिले चाहिँ त्यति भिडभाड पनि नभएको हुँदा रिजल्ट तुरन्तै आउँछ। त्यस कारण एक हप्ता कमसेकम पनि उहाँहरूले बस्दाखेरि पुग्ने ढङ्गले हामी अगाडि बढेका छौँ।
त्यो जुन होम क्वारेन्टिनमा छन् नि उहाँहरूको जुन अब निगरानी कसको छ, उहाँहरूले होम क्वारेन्टाइन सुरक्षित नै बसिरहेका छन् भन्ने के छ त ग्यारेन्टी?
अब यसमा के छ भने अब हामीले उहाँहरूलाई आउन बित्तिकै गाउँमा महिला स्वयंसेविका मार्फत अनि हामीले यो कोरोना रोकथाम तथा नियन्त्रण गर्नका निम्ति एउटा समिति पनि निर्धारण गरेका छौँ र उहाँहरूले वडा कार्यालय अनि स्वास्थ्य इकाइ केन्द्र, स्वयंसेविका अथवा टोल विकास समिति, नगरपालिका, स्थानीय प्रहरी जहाँ पनि उहाँहरू बाहिरबाट आयो भने उहाँहरूले चाहिँ इन्ट्री गर्नुपर्ने एउटा फर्म भर्नुपर्ने सिस्टम डेभलप गरेका छौँ र त्यो फर्म भरिसकेपछि उहाँहरू त्यहाँ इन्ट्री गर्नुहुन्छ। फोन नम्बरसहित उहाँहरूले चाहिँ म यहाँ छु, योबाट आएको भन्ने सबै कुरा डाटा राख्ने कुरो छ र उहाँहरूलाई चाहिँ हामीले सम्झाएका हुन्छौँ र उहाँहरू चाहिँ अहिलेसम्म होम क्वारेन्टाइनमै नै बस्नु भएको छ। किनभने 4-5 दिन एउटा घरमा बस्न ठुलो कुरा पनि भएन यो समाज र देशलाई बचाउनका निम्ति। अब यो चाहिँ एउटा उहाँहरूले सेक्रिफाइस गर्नुभएको छ।
त्यो त भयो क्वारेन्टाइन र आइसोलेसनको कुरा। त्यसपछि जुन कोरोना सङ्क्रमणको भयावह अवस्था, त्रास र त्यसपछि लामो लकडाउनले नगरपालिकाको कामकाजसँगै तपाईँले भनौँ न समुदाय स्तरमा काम गर्ने, विकास निर्माणका काम लगायत सम्पूर्ण कामको अवस्था के रह्यो, कति प्रभावित भयो?
नै यसले अब एकातिर मान्छेलाई डर त्रासको कुराहरू पनि सिर्जना गर्यो भने अर्कातिर यसले चाहिँ एक किसिमको आर्थिक मन्दी हुने कुरादेखि लिएर मान्छे काम नपाएर भोकभोकै मर्नुपर्ने पनि अवस्था सिर्जना भएको छ। यसले चाहिँ अब प्रभाव नपारेको होइन, हरेक क्षेत्रलाई प्रभाव पारेको छ, चाहे व्यापार व्यवसाय, चाहे राजनीतिक विकास निर्माणदेखि लिएर कृषिदेखि लिएर हरेक कुरामा यसको प्रभाव पारेको छ। यसबाट चाहिँ हामी अब बच्न सकेको अवस्था छैन, प्रभावित नै छौँ।
जुन लकडाउनका बेला अहिले त बिचमा लकडाउन खुकुलो भएर फेरि निषेधाज्ञा जारी, जुन त्योभन्दा अगाडिको लकडाउनको बेला नगरपालिकाले निम्न आय स्तर भएका दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरूलाई राहतका विषयमा कसरी राहत वितरण गर्यो, सबैलाई कसरी समेट्यो?
त्यसरी हामीले राहत पहिला वितरण गरिसकेका छौँ र त्यो अब प्रत्येक वडामा टोलमा जसले चाहिँ दैनिक ज्यालादारी मजदुरी गर्ने पूर्ण रूपमा लकडाउन भएको थियो र उहाँहरूले चाहिँ अब यो लकडाउनको कारणले बाहिर नजान सक्ने, अब काम गर्न नपाउने र काम पनि गर्न नसक्ने अवस्था थियो। त्यो अवस्थामा उहाँहरूलाई हामीले राहत वितरण गरेका हौँ।
जुन एउटा वडा नम्बर 1 मै हो सायद, जुन क्वारेन्टिनबाटै उहाँहरू घर गइसकेपछि केही दिनपछि रिपोर्ट PCR report positive आएको अवस्था थियो, त्यो खास कसरी उहाँहरूलाई घर पठाइएको भयो? 17-18 जनाकै PCR report positive आएको अवस्था थियो केही महिना अगाडि, त्यो कसरी उहाँहरू घर जानु भएको, के थियो त्यो अवस्था?
त्यो अवस्थामा के भएको थियो भने उहाँहरूको PCR हामीले चाहिँ सङ्कलन गरेका थियौँ। रिजल्ट आउनलाई उहाँहरूको चाहिँ धेरै समय लाग्यो, करिब करिब 9-10 दिन लागेपछि उहाँहरूलाई हामीले धेरै सम्झायौँ। वडामा पनि राजनीतिक एउटा संयन्त्र बनेको थियो, उहाँहरू सबैले चाहिँ तपाईँहरू घर नजानुहोस्, अब तपाईँहरू रिजल्ट आउँछ भन्ने कुरा हुँदा हुँदै पनि अब यो एउटै मात्रै मसिन सुदूरपश्चिम प्रदेशमा भएको हुनाले त्यहाँ लामो क्यु थियो र उहाँहरू रिजल्ट नआउँदै भागेर उहाँहरू घर जानुभयो।
भागै जानु
भागेर घर गइसकेपछि फेरि उहाँहरूको घरमा सबै संयन्त्र, सर्वदलीय संयन्त्र, वडा हाम्रो समिति सबै हामी चाहिँ त्यहाँ परिचालित प्रहरी परिचालन भएर घर घरमा तपाईँहरू फिर्ता आउनुहोस्, यसरी नआउनुहोस् भन्ने कुरा गरिसकेपछि उहाँहरू मान्नु भएन, घरमै बस्नुभयो। पछि हामीले उहाँको घरमा रिबन लगायौँ सबै ठाउँमा, किनभने जानकारी त कम्युनिटीलाई दिनु पऱ्यो, यस्तो यस्तो छ भन्ने किसिमले जानकारी दिँदाखेरि उहाँहरू त्यो सङ्क्रमण पछि फैलिएन।
जे होस् उहाँको त्यो कारणले उहाँको समुदाय घरमा सङ्क्रमण चाहिँ फैलिएन।
फैलिएन।
त्यसपछि जुन खर्चको अवस्था नगरपालिकाले कोरोना उपचार तथा नियन्त्रणका लागि कस्तो रह्यो खर्चको अवस्था?
अब खर्चको अवस्था अब हामीले त्यतिखेर नै सार्वजनिक सब गरिसकेका छौँ होइन। क्वारेन्टाइन निर्माण बाहेक राहतको कुराहरू अरू अरू कुराहरूमा हामी चाहिँ सबै सार्वजनिक गरेका छौँ र अहिले चाहिँ हामीले वडा स्तरीय रूपमा जुन क्वारेन्टाइनमा खर्च भएको कुरा छ त्यसको सार्वजनिक गर्ने तयारीमा छौँ।
यो जुन अब लकडाउन र निषेधाज्ञा छ नि, सुरुमा लकडाउन भयो फेरि निषेधाज्ञा भयो, यो निषेधाज्ञा लगाइराख्नै पर्ने आवश्यकतै छ, लकडाउन गरिराख्नै पर्ने के लाग्छ?
अब यहाँनिर के छ भने अब हामीले खास गरिकन अब यो निषेधाज्ञा गरिराख्नुपर्ने, लकडाउन गरिराख्नुपर्ने आवश्यकता देख्दिनँ मैले, किनभने अब हामीले एउटा निर्णयमा पुग्न जरुरी छ। यो देश र जनताको पक्षमा यदि हामीले हितमा काम गर्ने हो भने अब यो निषेधाज्ञा, लकडाउन हामीले चाहिँ गर्नु हुँदैन। मेरो आफ्नो स्पष्ट भनाइ के छ भने यसमा धेरै कुराहरू छन्। अब एकातिर यो कोभिड-19 भन्ने यस्तो रोग छ जुन रोग लागेपछि कस्तो भयो भने लामो समयसम्म रहने, यसको चाहिँ प्रकोप तुरुन्तै सकिने अवस्था छैन। त्यस कारणले यसलाई चाहिँ हामीले त्यो राखिराख्नु भनेको अझ चाहिँ हामीले चाहिँ अझ अझ हामीलाई घाटा, समाजलाई घाटा हुने कुरा र हाम्रो चाहिँ अब यहाँको व्यवसायहरू, उद्योगहरू धराशायीमा हुने कुराहरू, अर्थतन्त्र हाम्रो चाहिँ एकदमै न्यून हुने कुरा। गत वर्ष पनि हामी कहाँ करिब 5 करोड रुपियाँ कम आएको छ, हाम्रो राजस्व बाँडफाँडको रकम 5 करोड रुपियाँ कम आयो। त्यो भावनाले यसले गर्दा के हुन्छ भने एकातिर देशको राजनीतिक अवस्था, देशको आर्थिक अवस्था, यी सबै कुराहरू हाम्रो चाहिँ के हुन्छ भने कमजोर हुँदै जान्छ, जसले गर्दाखेरि यसलाई ट्र्याकमा ल्याउनका निम्ति लामो समय लाग्न सक्छ। अब हामीले के गर्नुपर्छ भने लकडाउन र यो निषेधाज्ञा भन्ने चाहिँ यसलाई छोड्नुपर्छ र अब हामीले चाहिँ खुल्ला रूपमा सबै उद्योग धन्दाहरू, कल कारखानाहरू, व्यापार व्यवसायहरूदेखि लिएर विकास निर्माणका कामहरूलाई अगाडि बढाउनुपर्छ। तर त्यो गरिरहँदा हामीले के भने सामाजिक दूरी कायम गर्ने कुरा, भौतिक दूरी कायम गर्ने कुरा र आफूलाई चाहिँ अब सेभ गर्ने कुराहरू, सुरक्षाका विभिन्न खाले चाहिँ उपकरणहरू प्रयोग गर्ने कुराहरू, यी कुराहरूमा हामीले सावधानी रहनुपर्ने हुन्छ र हामी सबैजना सावधानी रहेर यसका विरुद्धमा लड्नुपर्ने हुन्छ।
जुन निषेधाज्ञा गर्यो अहिले जिल्ला प्रशासनले निषेधाज्ञा गर्ने, सङ्घीय सरकारले लकडाउन गरिराख्ने, अब स्थानीय तहलाई पनि त्यो अधिकार छ नि निषेधाज्ञा जारी गर्ने, लकडाउन आफ्नो स्थानीय तहमा। तपाईँलाई अब भनौँ तपाईँ सरसल्लाह जिल्लाले निषेधाज्ञा गर्दा कस्तो रह्यो त्यो सुझाव माग्ने कुरा भयो कि नै?
नै यसो छ, सुरुमा अब टेलिफोनबाट अलिक केही कुराहरू भएको थियो, ल ठिकै छ नि, धेरै बढ्दै गयो भने यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने किसिमको भएको थियो। अब हामी चाहिँ यो बढाउनु हुन्न भन्ने पक्षमा छौँ। यो चाहिँ किनभने अब दुई तिनवटा कुराहरू छन् कि यसमा के छ भने अहिले सर भन्दाखेरि मान्छेलाई त्यति यो चाहिँ अब सुइटेबल नपनि होला, किनभने मान्छेको अहिले जिउ ज्यानको कुराहरू पनि छ, त्यो भावनाले पनि मान्छे अलिकति डराएको अवस्था पनि हुन सक्ला। तर मलाई त के लाग्छ भने अब यो कोरोनादेखि हामीले डराउनु पर्ने, योदेखि चाहिँ हामीले भाग्नुपर्ने, हाम्रो चाहिँ जम्मै लकडाउनै गर्नुपर्ने, अस्तव्यस्त गर्नुपर्ने आवश्यकता चाहिँ छैन।
6 महिनै भइहाल्यो, सबै कुरा ठप्प छ नि त। यसले गर्दा विद्यालय भयो, शैक्षिक संस्था, भनौँ उद्योग धन्दाहरू, व्यापार व्यवसाय चौपट छ।
हो।
यसलाई अब सरल सहज रूपमा जुन भनौँ न यी विद्यालयहरूलाई सहज रूपमा सञ्चालन गर्नका लागि, व्यापार व्यवसाय सहज रूपमा सञ्चालन गर्नका लागि कस्तो मापदण्ड बनाउनु जरुरी छ?
अब एउटा कुरा के छ भने सबै उद्योग धन्दाहरू, विद्यालयहरू सबै कुरा हामीले सञ्चालन गर्नुपर्छ। अब यसका निम्ति सबैभन्दा ठुलो कुरा के हो भने हामीले सामाजिक दूरी र भौतिक दूरीको एउटा कुरा आउँछ र यदि सबभन्दा महत्त्वपूर्ण कुरा के भने ट्राभल हिस्ट्री भएको मान्छे, जुन बाहिरबाट आएको मान्छेहरूले आफै सचेत हुन जरुरी छ। हामी भित्र समाजमा सबै मान्छेहरू घुलमिल छ, जति लकडाउन गरे पनि, निषेधाज्ञा गरे पनि समाजमा एक घरबाट अर्को घरमा जाने आउने, खाने पिउने, बस्ने यी सबै कुराहरू चाहिँ भइरहेकै नै छ अहिलेसम्म। त्यस कारणले यो बाहिरबाट आउने मान्छेहरूले कमसेकम उहाँहरूले आफूलाई सुरक्षित बनाउने र आफूलाई चाहिँ संयमताका साथ अगाडि बढाउने कुराहरू गर्नुभयो र आफूलाई चाहिँ सुरक्षित बनाउने र अरूलाई पनि सुरक्षित हुने वातावरण उहाँहरूले सिर्जना गर्नुभयो भने यो रोग चाहिँ फैलिन पनि सक्दैन। त्यस कारणले बाहिरबाट आउने मान्छेहरूले विशेष गरिकन एक हप्ता जति यहाँहरूले के गरिदिनु पर्यो भने एउटा अनुशासनमा बसिदिनु पर्यो, घरभित्र बसिदिनु पर्यो, के अरे यो उसमा बस्नु पर्यो, उहाँहरूले एकान्तवास, उहाँहरूले क्वारेन्टाइनमा बस्नु पर्यो, अरूसँग लसपस नभएर बस्नु पर्यो र एक हप्तामा हामी तपाईँहरूको PCR गरेर तपाईँहरूको रिजल्ट पोजिटिभ नेगेटिभ के हो त्यो हामी तपाईँहरूलाई बताइदिन्छौँ र त्यो आइसकेपछि तपाईँहरूले ढुक्कका साथ एक हप्तापछि आफ्नो समाजमा चाहिँ हिँडुल गर्ने, अब सबै कुराहरू खुल्ला रूपमा जान सक्ने हुन्छ। त्यस कारणले बाहिरबाट आउने मान्छेहरूले यसका विषयमा अलिकति ध्यान दिइदियो भने यसको धेरै समस्या हुँदैन, सबै कुरा निर्बाध रूपमा सञ्चालन गर्नुपर्छ।
अन्तमा नगरपालिकाले नगरवासीको स्वास्थ्यको ख्याल गर्दै कोरोना भाइरस नियन्त्रणका लागि फेरि कस्तो कदम चाल्छ र नागरिकले तपाईँहरूको जुन नगरपालिकाको काममा साथ दिनका लागि कस्तो गर्नुपर्छ?
अब हामी नगरपालिकाका तर्फबाट सम्पूर्ण नगरवासीलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू सबैले बाहिरबाट आएका मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरू आयो भने हामीलाई खबर गर्नुहोला र उहाँहरूलाई कमसेकम पनि एक हप्ता उहाँहरूलाई चाहिँ राख्नुहोला। एक हप्तापछि हामी उहाँहरूको चेक जाँच गरेर हामी चाहिँ अब वास्तविकता तपाईँहरूको अगाडि ल्याउनेछौँ। त्यसरी हामी सबैले साथ दिएको खण्डमा मात्रै यो रोगलाई हामी नियन्त्रण गर्न सक्छौँ। यो कोरोनालाई नियन्त्रण गर्नका निम्ति जनप्रतिनिधि प्रहरीले मात्रै, स्वास्थ्य कर्मीले मात्रै हुँदैन, हरेक नागरिकले चाहिँ यसमा सहयोग गर्न आवश्यक छ र सबै नागरिकहरू एकजुटका साथ हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी सहकार्य गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ र त्यही ढङ्गले यहाँहरूलाई अगाडि बढाउनका निम्ति मैले आग्रह गरेँ। र अरू कुराहरू विकास निर्माणको कुराहरूदेखि लिएर अरू विभिन्न कुराहरू छन्, यी कुराहरूमा पनि हामी निरन्तर रूपमा लागिरहेका छौँ। यहाँको चाहिँ भौतिक विकासको कुराहरू, मानवीय विकासको कुराहरू, यहाँको चाहिँ के अरे न्याय दिने कुराहरूदेखि लिएर यहाँका अन्याय अत्याचारका विरुद्धमा लड्ने कुराहरूदेखि लिएर यी सबै कुराहरूमा नगरपालिका तपाईँहरूको साथमा छ। त्यस कारणले नगरपालिका र हामी सबै एकताका साथ अगाडि बढ्यौँ भने हरेक कुरालाई यो नियन्त्रण गर्न सक्छौँ, यहाँको चाहिँ यो रोगलाई नियन्त्रण गर्न सक्छौँ, अरू अरू विभिन्न किसिमहरूलाई नियन्त्रण गर्दै सकारात्मक सोचका साथ हाम्रो समाजलाई रूपान्तरण गर्न का निम्ति, समाजलाई विकास गर्नका निम्ति हामी सबै एकजुटका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैलाई आग्रह गर्न चाहन्छु।
कुराकानी र समयका लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउवा। उहाँले नगरपालिकाले कोरोना भाइरस नियन्त्रण रोकथामका लागि गरेको प्रयास र फेरि गर्ने पहल र यो लकडाउन खुल्नुपर्छ या निरन्तर गर्नुपर्छ यो विषयमा कुराकानी हामीले गऱ्यौँ। आजका लागि एसटिभी टक यति नै। एसटिभी टकसँगै हाम्रा अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र सुपर अनलाइन टिभीको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हामीमाथि कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। एसटिभी टकका लागि सम्पूर्ण आजका लागि सम्पूर्ण प्राविधिक टिमसहित म दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।